Hello guys, welcome to my channel. आज पनि हामी दोस्रो भ्लगमा माछा मार्ने दोस्रो भ्लगमा चाहिँ आज जाँदैछौँ है। सुरु हुँदैछ हाम्रो भ्लग चाहिँ। एकछिनमा टोली सब सामानहरू मिलाउँदैछन्, कोही यता हुन्छ, कोही यता सामान मिलाउँदै खाजाहरू हाल्दैछन्। त्यसपछि हामी लागिन्छ यहाँबाट। यस्तो राम्रो आउँछ। आहा, हेर गाइज, यस्तो बाटो हिँडिन्छ हामी चाहिँ, पुरै ल्याङ पाराले बाटो यस्तो छ है, हिँड्नलाई सजिलो छैन, गाह्रो छ साथी हो। यतिजना चाहिँ हामी आज खोलै हान्ने हिँड्यौँ, ल खोलै फर्काउने गरेर ट्याट्ट खोला फर्काइन्छ आज सबै। यो सबै हामी मिलेर टोटल 11 जना छौँ। ओ साथी हो, हिँड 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 हिँड, ल हाम्रो ढिकबाट झर्दैछौँ साथी हामी चाहिँ। ऊ वहाँ तल छ खोला चाहिँ साथी गाइज, खोला ऊ वहाँ तल पर्छ हाम्रो खोला चाहिँ। हामी यहाँ झर्दैछौँ, लाउँछ हाम्रो झर्नालाई लगभग आधी घन्टा जति च्याट्टै बिस्तारै झर्दैछौँ है हामी चाहिँ।
आओ आओ साथी हो, आओ हामी आउँदैछौँ, हामी जाँदैछौँ, हेर्दैछौँ, हामी बस्दैछौँ। ए अनुगमन टोली हेर्दैछन् उता, कहाँ जाँदा ठिक हुन्छ, कहाँ के गर्दा ठिक हुन्छ भन्दै आनन्दले ताती लाएर आइयो हामी गाइस, च्याप्प लाएर। बास हो, हाम्रो यो बक्सर, यो चाहिँ बक्सर हो हाम्रो है, चारवटा है। अब यति छ हामी चाहिँ टोली आज। हेर्नु होला माछा कसरी मारिन्छ, के गरिन्छ, सब देखाइन्छ तपाईँहरूलाई, हेर्दै जानु होला। गाइस हामी खोलाको नजिकै नजिक नजिक छौँ, हामी नजिक नजिक। च्याट्ट हे बिस्तारै बिस्तारै, गाह्रो छ साथी हो हिँड्नलाई खोलाको बाटो है, घारी घारी गर्दै हिँड्नुपर्छ। ढुङ्गै ढुङ्गा छ, ढुङ्गा माथि माथि हिँड्नुपर्छ, ज्यान रिक्सी बनाएर। खोला आइपुग्यौँ हामी। ल च्याट्ट अनुसन्धान लाइन्छ कुन ठाउँमा माछा छ भनेर, अनि बल्ल चाहिँ हानिन्छ है। च्याम्मा लाएर है साथीहरूले चाहिँ च्याप्प लाएर खोला यही हो गाइस है।
कोही यता हुनुहुन्छ, कोही यता हात छाम्दै हुनुहुन्छ। सुरु गरिसक्यौँ है गाइज। हामीले चाहिँ हाम्रो माछा मार्ने कार्य चाहिँ यही दहबाट हुन्छ गाइज। हाम्रो तिरपालले थुन्छौँ पहिला, त्यसपछि बल्ल हत्केला खेल्छौँ है। त्योभन्दा अरू काम गरिँदैन। यही दहबाट चाहिँ हामीले अब कति माछा पर्छ हजुरलाई म अहिले बिचबिचमा देखाउनेछु है त। अहिले देखाइरहनु भएको यसमा हान्ने भनेर ल सुरु भयो है गाइज। हाम्रो माछा मार्न चाहिँ सुरु गऱ्यौँ। अब ठुलोले हत्केला खेल्ने, कोही तिरपालले छेक्ने गर्ने गरिन्छ हामीले। सर्च एन्ड रेस्क्यु कार्य सुरु भइसक्यो हाम्रो माछाको लागि है।
लगाएर गाइजी यहाँ हो च्याट्टै गाइज। एउटा माछा हामीले पाइसक्यौँ गाइज। यत्रो माछा सुरुवात भएको छ है। फर्स्ट माछा हाम्रो गाइज यो चाहिँ।
यहाँ दुःख गर्दैछ, समातेछौँ। ऊ अर्को दादाले हालिदिनु भयो माछा चाहिँ यसरी आउँछ साथी माछा। गाइज माछा यी सेकेन्ड माछा है हाम्रो, यो सेकेन्ड माछा है, सेकेन्ड माछा है, सेकेन्ड माछा गाइज। उता बोरा हाल्ने, बोरा राख्ने, बोडी फाल्ने टन्नै छ। बाहिर राखेन, बाहिर राखे। ऊ प्लास्टिक नत्र त ए हाम्रो हाल्ने, ऊ प्लास्टिक हेर्छ कसरी उडायो, उता उडायो। गाडी छिक्दैछ नि साथी माछा बल्ल साथीहरूले हेर्नु होला, माछा आउँछ अझै हाम्रो धनाधन आउँछ माछा। निकाल है साथीहरू निकाल, मैले दिइरहेको छु यहाँबाट। गाइज हाम्रो यता एक दुईजनाले ए यी माछा यी माछा यी पिटी पिटी पारे है। ए
पानीमा सास फेर्न गाह्रो भयो भने बाहिर निकाल्यो।
बाहिर निकालेको पानीमा सास फेर्न गाह्रो गाइज मस्त यति हुन्छ है। टोलले यस्तै दुःख गरिन्छ, दुःख गरेर पनि यसो हेरिदिनु होला, लाइक सब्सक्राइब के के गर्नु पनि हजुरहरूले सब गरिदिन्छ होला है, मैले भन्नु नपरोस् हजुर। ल
ठाउँबाट यसरी हात हालिछन् है, त्यसरी बसिछन् टोलीले। त्यहाँबाट फुचु फुचु निकालिछन् माछा आज टोलीले। एउटा टोली त्यहाँ छन् है, एउटा टोली यहाँ छ, एउटा टोली यहाँ यस्तो दुःख गरिछन् अब टोली बिचरा यति दुःख भइसक्यो अरे। हाम्रो टोली चाहिँ अर्को फेरि यहाँ त्यो जम्बू टोली हात हालेर निकाल्ने टोली चाहिँ, हात हालेर निकाल्ने टोली माछा च्याप्प च्याप्प छोप्ने टोली है। गाइज हामीले चाहिँ अहिलेसम्म यति मिलेर थोरै 5-7वटा मारेछौँ। यसको चाहिँ मैले हेर्नु होला, मारेपछि हामीले चाहिँ सर्लाको पहिलो सुरुमै यसरी स्याट्टै राम्रो भोलि झिकेर स्याट्ट हामीले राखिन्छ है।
यस्तो प्यान्ट त मेरो पनि झुल्याउनु हुन्छ नि यार।
पहिला चाहिँ सुरुमै यस्तो हुन्छ, असला हो, पुरै असला हो गाई, असला असला तसला भन्दै हामीले मारिन्छ गाई जी।
असला।
च्याट्ट स्याट्ट हो हामी है। हेर्नु होला, च्याट्ट चिर्ने है, च्याट्ट निचारेर च्याट्ट गर्ने तरिकाले त्यसले खाने बेला त मिठै हुन्छ गाई। गाउँले बेला पनि दुःख छ, हामी स्याट्ट निस्किन्छ यसरी स्याट्ट स्याट्ट काट्ने, स्याट्ट स्याट्ट खाने। चक्कु हाम्रो चक्कु लिएर स्ट्यान्डमै बस्नुपर्छ हेर्नु हुन्छ गाई। अब मैले जानेको पनि यही छ, फेरि हेर्नुहोस् है, जानेको पनि यो छ तैपनि जाने पनि अरू माछा समात्न पनि जानेछु, जान्न त अरू आज धेरै आउनु भएको छ, त्यही भएर मभन्दा अलिक धेरै धेरै मार्ने मान्छेहरू, समात्न सक्ने मान्छेहरू हुनुहुन्छ। त्यही भएर म चाहिँ आज गएन खोलामा छिरेको छैन, अहिले एकछिनमा छिर्छु गाइज मैले है। सबै देखाउँछु तपाईँहरूलाई त्यसको लागि त्यो पनि के कस्तो गर्छ भन्ने कुरो। अहिलेलाई चाहिँ है त गाइज। यसै गरी अर्को ठुलो पत्ले माछा एउटा आएको छ, भर्खरै भर्खरै फेला परेर आएको छ यो है। यसलाई पनि च्याट्ट मैले भोलिपल्ट काटेर भोलि खोलेर चाहिँ राख्छु। यसलाई पनि यस्तो पाराले यस्तो चिजहरू चाहिँ राख्नुहुन्छ, यो अर्को चिज हो यसको है। यसलाई क्लियर बनाएर हामीले च्याट्ट पाराले यसरी प्लास्टिकमा राख्ने तरिकाले चाहिँ हामीले गरिन्छ है त गाइज। ल है गाइज, हामी चाहिँ यस्तो छ हेर्नु त, यत्रो दुःख गरेर यति छेकिया छ, यो पानी छेक्न गाह्रो भएर है। अब चाहिँ हाम्रो चाहिँ यहाँ सुरु हुन्छ अब काम। साथीहरू सबैले यहाँबाट अब दुःख गरियो, दुःख गरेर अब चाहिँ माछा कति निस्किन्छ के निस्किन्छ भनेर हेर्ने पालो आएको छ। टोलीले अब बिस्तारै हात हाल्छन्, कुरकुरमा हात हालेर निकाल्छन् है त। अब हेर्दै गर्नु, यस्तो दुःख गरेको छ ल। सुरु भयो गाइज, सुरु भयो हाम्रो चाहिँ है, मारा सुरु भयो है। समाते है टोलीले, समाते है टोलीले, समातेछ समाते है। हेलो गाइज, केटाहरूले माछा मार्दैछन्, कोही यता मार्ने, कोही यता समाउने, कोही उता समाउने गर्दैछन्। मैले चाहिँ यता पाखा बसेर यसको काम तमाम गर्नेछु। यति मरेको छ है अहिलेसम्म चाहिँ हाम्रो असला। एउटा ठुलो पाएको छ है साथी हाम्रो साथी, हेर्नु छ खत्रै छ ल।
हाम्रो चाहिँ एउटाले माछा बोकेर आउँदैछ है, पुरै झुलैभरि कति छ अब अहिले एकछिनमा हेर्नु न त चाहिँ झुल बोकेर यस्तो पाराले च्याट्ट आइछ च्याट्टै बिचरा गाह्रो भयो हिँड्नलाई नि। कति आयो हेरौँ, हेर्नु है पातो टिङ्गादेखि लिएर के के छ सबै छ। यस्तो छ केटा छान है केटा छान, कति कति परेछ भने देखा है केटा, कति कति परेछ भने। ल ल केटाहरूले माछा कति मार्छन् च्याट्टै हेर्नु ल। टिपै टिप केटा टिप माछा यसरी टिप्दैछन् माछाहरू। बास यो ठुल्ठुलो नि छ ल। के हो यति हो, मकै टिपे जस्तो टिप्ने साथी माछा त काटी खोलामा यसरी पुरै बिसिन सुकाएर खोजे जस्तो खोज्नुपर्छ पुरै यस्तो टिप साथी टिप हो, खोर्सानी टिपे टिप्ने कि बिसिन सुकाएर उठा जस्तो गरेर उठाउने ल माछा छ। हो ल खोज खोज, पात पाता अड्किन्छ क्या हाम्रो त्यहाँ त माछा फेरि पुरै।
गाइज हामी चाहिँ अब सिद्ध्यायौँ आज अहिले सिद्ध्यायौँ।
बाटो गरेर मान्छेलाई के गरे यार?
यति माछा धेरै मारेको छैन, यति मारियो आज एउटा दहबाट 1.5 केजी जति होला, अलिक थोरै पऱ्यो गाइज अहिले। अब अर्को दहमा जान्छौँ, त्यसपछि फेरि नेक्स्ट लुक देखाउँछौँ है त। गाइज यो खोलालाई चाहिँ हामीले फर्काएर उतापट्टि लाने भनेर टोलीले हाड मिहिनेत गरे ठ्याक्क त बाँस काठ हालेबाट सर्लक्कै उता कटाएर यसलाई चाहिँ टेपेक्क बनाएर योबाट छ्याट्ट हामीले यता सुकाउँछौँ। यता सुकाएर अनि उतापट्टिबाट खोला लाउने हाम्रो चाहिँ प्लान छ है। कति टाइम लाग्छ त्यो अब बिस्तारै हुन्छ, केटाहरू दुःख गर्दैछन्, बिस्तारै गर्नु पर्ला है त। यसरी थुनेर हामीले चाहिँ उता पानी कटायौँ र हेर्नु त पानी अहिले यति छ, थोरै बनाएछौँ। ए टोलीले खोज्दैछ, सब टोली खोज्दै माछा हेर्नुहोस् यत्तिकैमा पुरै उखेल्दै हो टोलीले खोज्दैछन् च्याट्ट है। अलिअलि माछा जम्मा भएको छ, मैले माछा लिँदै गर्दै गरेको छु। टोलीले माछा सर्लक्क हेर्दै है। यति छ। अब माछा चाहिँ हामीले अहिलेसम्म यति मारेर चाहिँ हेर्नु ल, 1.5 केजी 2 केजी जति छ, अलिक ठुलो छ, पछि देखाउँदैछु है अहिले। ल गाइस हामी चाहिँ अब माछा लगभग माऱ्यौँ, अब खोला खोल्दैछौँ यहाँ चाहिँ होइन। उताबाट दादाले अब माछा लिएर आइरहनु भयो, कति मरेको छ यहाँ ट्र्याक्टर लगाइरहनु भयो। हेर्छौँ हामीले अब च्याट्टा कति मऱ्यो, के भयो, कति भयो, अनि त्यसपछि बल्ल हामी लाग्छौँ है। पानी पर्ला जस्तो पनि भयो आजको मौसमले पनि थोरै हामीलाई अलिकति गरे जस्तो भयो। त्यसपछि खोलो पनि थोरै थोरै धमिलो धमिलो भएको हुनाले चाहिँ आजको माछा मारे चाहिँ अलिक कठिनै भयो। जति मार्छौँ भनेर आएको थियौँ तर त्यति सकेको छैनौँ, कति छ अब यहाँ हेर्छौँ एकछिनमा है कति छ। खाजा खाने टाइम, चाउचाउ च्याट्ट चाउचाउ लिएर है, चाउचाउ कुन चाहिँ होला करेन्ट दादा च्याट्ट खाएर हामी एकछिनमा लाग्छौँ है एकछिन। साथी आज चाहिँ यति हो हाम्रो माछा माराइ, यति छौँ टोलीमा। ल यो गाइस माछा अब म भाग लाउँछु, माछा छ च्याट्ट।
ल है गाइस, फाइनली हाम्रो माछा चाहिँ यति मार्न सफल भयो। हामी चाहिँ
भोलि
यो चाहिँ बिलो लाउँदै हुनुहुन्छ। ल है, ठुल्ठुलो माछा चाहिँ यता छ, सानो सानो माछा चाहिँ त्यहाँ छ।
हेलिकप्टर एकवटा हालिदिनु है।
यो खोलामा चाहिँ हामीले माछा मारेको है। ए अँ ल है, माछा मार्ने मान्छेहरू। ए।
हामी त्यो खोलाबाट अब माछा साछा भ्याएर चट्ट मारी भ्याएर हामी अब उकालो लाग्दैछौँ है। अब हामी जान्छौँ, निस्किन्छौँ। अब ट्याक्क लाएर हामीहरू गाइस ए झोला भिराएको छु मैले, ए टोली माथि गयो। अब म पनि सुई सुई केटालाई भेट्टाउने भएर ट्याक्क जाँदैछु माछा। ल हिँड्दा हिँड्दा हिँड्न नसकिने बाटो त्यस्तै। ए यहाँको त ओ कहाँ ओ गुरु कहाँ गयो? गाह्रो छ गाई चाहिँ मार्न त आइयो बिहान रहरले, अलि नै दुःख उकालो धाउ बाटै धाउ पर्छ।
लिँदैछु त हिँड्न सकिन चाहिँ टोली आइ टोली माथि पुगिसक्यो। पुगेको छैन केटाहरू, एक टोली उहाँ पुगिसक्यो नि। म हिँड्न नसकेर यहीँको यहीँ छु साथी है। गाह्रो छ हौ, गाह्रो छ हिँड्नलाई। हेत्ते बल्ल बल्ल भेटियो साथी हो टोलीलाई। थमेमा झिगेन्डलले हेलो उस आइयो बाटोमा उक्लियो। यत्रो लामो ग्याङ ठुलो ग्याङ लगाएर आज 4 केजी गएर सफा 4 केजी मारे माछा चाहिँ धेरै कति मारेको थिएन। तर हामीले भएर अलिक गाह्रो भयो।